सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईहरूले मेरो मोबाइलको स्क्रिन अफ रहेको देख्न सक्नुहुन्छ र स्क्रिन अफ रहँदा रहँदै पनि यहाँ भिडियो सुट गर्नको लागि गइरहेको छु। जस्तै मोबाइलको भोल्युम अप बटनलाई म प्रेस गर्छु र यसरी भिडियो सुट भइरहेको तपाईहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन भिडियो सुटिङलाई स्टप गर्नको लागि फेरि भोल्युम अप कीलाई म प्रेस गर्छु। भिडियो सुटिङ स्टप भइसकेको छ। त्यस्तै नै यस्तै अवस्थामा चाहिँ फोटो क्लिक गर्नको लागि भोल्युम डाउन बटनलाई म प्रेस गर्छु र यहाँ फोटो क्लिक भइसकेको देख्न सक्नुहुन्छ तपाईहरूले। अब भिडियो सुटिङ गरिसकेपछि र फोटो क्लिक गरिसकेपछि तपाईँले आफ्नो मोबाइलको यहाँ चाहिँ माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरनल मेमोरीमा यहाँ चाहिँ तपाईँले एउटा फोल्डर पाउन सक्नुहुन्छ। यहाँ ब्ल्याक सुट्स, यसमा टच गर्नुहोला र जति पनि तपाईँले आफ्नो मोबाइलको स्क्रिन गरेर भिडियोहरू सुट गर्नुभएको छ र फोटोहरू तपाईँले क्लिक गर्नुभएको छ, सबै भिडियो र फोटोहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको स्क्रिन अफ राखेर पनि तपाईँले आफ्नो मोबाइलको क्यामेराबाट भिडियो सुट गर्न सक्नुहुन्छ। त्यस्तै नै आफ्नो मोबाइलको क्यामेराबाट तपाईँले फोटो पनि क्लिक गर्न सक्नुहुन्छ। तर यो कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन र तपाईँले यो गोप्य काम चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। आउनु साथीहरू, यो चाहिँ कसरी गर्ने, यसको लागि चाहिँ सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला। अब तपाईँले सर्च बक्समा "camera with screen turn off" type गरिसकेपछि एप चाहिँ यहाँ आएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ एप देख्न सक्नुहुन्छ, Camera with Screen Turn Off। यो क्यामेराको आइकन पनि तपाईँले राम्ररी हेर्नुहोला। कम्पनी रहेको छ यहाँ चाहिँ क्लिक ग्रान्ड भनेर। अब यो एपको बारेमा कुराकानी गर्दा यो एपको रेटिङ चाहिँ 4.1 रहेको छ, साइज चाहिँ 29 MB रहेको छ। त्यस्तै नै यो एपको डाउनलोड चाहिँ 500K plus रहेको छ। अब यो एपलाई तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यसरी चाहिँ इन्स्टलमा टच गर्नुहोला। यो एप मोबाइलमा इन्स्टल भइसकेपछि तपाईँले यो एपलाई यहाँबाट ओपन गर्न सक्नुहुन्छ। अब यहाँ केही इन्स्ट्रक्सन देख्न सक्नुहुन्छ, how to shoot photos। तपाईँले फोटो कसरी सुट गर्न सक्नुहुन्छ त? तपाईँले आफ्नो मोबाइलको भोल्युम डाउन बटनलाई प्रेस गर्नुहुन्छ भने तपाईँले फोटो क्लिक गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। त्यस्तै नै यहाँ चाहिँ आई अन्डरस्ट्यान्डमा यहाँ टच गर्नुहोला। त्यस्तै नै यहाँ लेखिएको छ how to shoot videos। यदि तपाईँले आफ्नो मोबाइलमा चाहिँ भिडियो सुट गर्न चाहनुहुन्छ भने तपाईँले भोल्युम अप बटनलाई प्रेस गर्नुपर्ने हुन्छ र त्यस्तै नै सुटिङ भइरहेको भिडियोलाई स्टप गर्नु पर्यो भने त्यसको लागि पनि तपाईँले आफ्नो मोबाइलको भोल्युम अप बटनलाई प्रेस गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ। त्यस्तै नै यहाँ चाहिँ आई अन्डरस्ट्यान्डमा टच गर्नुहोला। त्यस्तै यहाँ लेखिएको छ how to access settings and gallery। तपाईँले आफ्नो मोबाइलको स्क्रिनमा कम्तीमा 2 सेकेन्डसम्म प्रेस गरेर राख्नुपर्छ र यसरी तपाईँले मोबाइलको सेटिङ्स र ग्यालेरीमा जान सक्नुहुन्छ। आई अन्डरस्ट्यान्डमा टच गर्नुहोला र त्यस्तै यहाँ देख्न सक्नुहुन्छ, "This application required permissions"। I अन्डरस्ट्यान्डमा touch गर्नुहोला र त्यसपछि तपाईँले यहाँ पर्मिसन दिनुपर्ने हुन्छ। पर्मिसन दिनुहोला, एलाउ गरिदिनुहोस् होइन, यो सबैलाई एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि अब तपाईँले केही इन्स्ट्रक्सन देख्न सक्नुहुन्छ। त्यसरी यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ एउटा बक्स रहेको छ, यसमा तपाईँले टिक लाउनु होला र त्यस्तै आई अन्डरस्ट्यान्डमा यहाँ टच गर्नुहोला। यो एप प्रयोग गरेर तपाईँले चाहिँ भिडियो सुट गर्न चाहनुहुन्छ अथवा फोटो क्लिक गर्न चाहनुहुन्छ भने तपाईँले यो एपलाई सबभन्दा पहिले ओपन गर्नुहोला यसरी। र एपलाई ओपन गरिसकेपछि तपाईँले यस्तो ब्ल्याक स्क्रिन पाउन सक्नुहुन्छ। अब चाहिँ भिडियो सुट स्टार्ट गर्नको लागि यहाँ चाहिँ भोल्युम अप कीलाई चाहिँ म यहाँ प्रेस गर्छु र तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भिडियो सुट भइरहेको छ। फेरि यो सुटिङ भइरहेको भिडियोलाई स्टप गर्नको लागि म चाहिँ यहाँ भोल्युम अप कीलाई फेरि प्रेस गर्छु र स्टप भइसकेको छ। र त्यस्तै नै म यहाँबाट फोटो पनि क्लिक गर्न चाहन्छु। जस्तै यहाँ चाहिँ म फोटो क्लिक गर्छु र भोल्युम डाउन बटनलाई यहाँ प्रेस गर्छु म चाहिँ। अब तपाईँले भिडियो सुटिङ गरिसकेपछि र फोटो क्लिक गरिसकेपछि तपाईँले मोबाइलको स्क्रिनमा 2 सेकेन्डसम्म यहाँ चाहिँ प्रेस गर्नुहोला र त्यसपछि तपाईँले यहाँ लक देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। अनलक भइसकेको छ र त्यसपछि तपाईँले यहाँ चाहिँ स्क्रिनमा तिनवटा आइकन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याक र फ्रन्ट क्यामेरा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ प्रिभ्यू हेर्न सक्नुहुन्छ, भाइब्रेसन तपाईँले अफ अन गर्न सक्नुहुन्छ। लेफ्ट साइडमा तिनवटा धर्सा रहेको छ माथितिर, यसमा टच गर्नुहोला र तपाईँ यहाँ चाहिँ ग्यालेरी सेटिङ्समा आउन सक्नुहुन्छ। ग्यालेरीमा टच गर्नुहोला र त्यसपछि तपाईँ ग्यालेरीभित्र आउन सक्नुहुन्छ। यहाँ तपाईँले तिनवटा ट्याब देख्न सक्नुहुन्छ। पहिलो ट्याबमा तपाईँले सुट गरेको भिडियो र क्लिक गरेको फोटो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसमा तपाईँले यहाँ चाहिँ दोस्रो ट्याबमा चाहिँ तपाईँले फोटो हेर्न सक्नुहुन्छ र तेस्रो ट्याबमा चाहिँ यहाँ तपाईँले भिडियो सुट गरेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।